विरोध र विवादका बावजुद अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अरबौं डलरको वैदेशिक सहयोग परियोजना तत्काललाई स्थगित गर्ने निर्णय गरे। वार्षिक अरबौं डलर पाउँदै आएको नेपालमा पनि त्यसको प्रत्यक्ष असर देखिन सुरु गरेको छ। युएसएड अन्तर्गतका कार्यक्रम स्थगित हुँदा त्यति ठूलो हलचल नभए पनि विवादास्पद एमसिसीको लागि दिने अनुदान अमेरिकाले रोक्ने भएसँगै एमसिसीका विरोधीहरू खुसी भएका छन् भने समर्थन गरेकाहरूले यतिबेला मुख खोल्न छाडेका छन्। केही समय अगाडि युएसएड अन्तर्गत सबै सहयोग रोकेको अमेरिकाले वैदेशिक सहायता पुनः मूल्याङ्कन तथा पुनर्संरचना गर्ने आदेशपछि मंगलबार मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना अन्तर्गत सहयोगसँग सम्बन्धित भुक्तानी तत्कालका लागि नेपाल सरकारलाई 2081 फागुन 2 मा इमेल गरी रोक्न भन्यो। ट्रम्पले बुधबार पत्रकार सम्मेलनमा यस्ता विभिन्न शीर्षकमा दिँदै आएको सहयोगलाई फ्रड नै भने।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
अर्थ मन्त्रालयले सूचना नै जारी गरेर ट्रम्पको 2025 जनवरी 20 को कार्यकारी आदेश अनुसार 90 दिनका लागि एमसिसीबाट हुने खर्च स्थगन गर्न भनेको जानकारी दिएको छ। एमसिसीले नेपाललाई दिने अनुदान 3 महिनाका लागि स्थगित गरेकोले यसको अनुदानमाथि दायित्व सिर्जना हुने गरी 90 दिनसम्म कुनै काम नहुने अर्थ मन्त्रालयको भनाइ छ। एमसिसी अनुदानबारे नेपालमा लामो समयसम्म विवाद थियो। यसलाई संसदबाट अनुमोदन गर्न समेत 4 वर्षभन्दा बढी समय लागेको थियो। गत 2078 फागुन 15 मा नेपालको संसदबाट व्याख्यात्मक घोषणासहित एमसिसी अनुमोदन भएको थियो। एमसिसीसँग सम्झौताको 6 वर्षपछि गत 2080 भदौ 13 मा मात्रै नेपालमा एमसिसी परियोजना कार्यान्वयनमा आएको थियो। आयोजना कार्यान्वयनमा आएको 1.5 वर्षमै 90 दिनका लागि अनुदान भुक्तानी रोकिएको छ। नेपालमा विद्युतीय प्रसारण लाइन र सडक पूर्वाधार बनाउने गरी 2074 भदौ 29 मा नेपाल सरकार र एमसिसी बीच सम्झौता कम्प्याक्टमा हस्ताक्षर भएको थियो। त्यसबेला एमसिसीले नेपाललाई 50 करोड डलर अनुदान उपलब्ध गराउने विषय उल्लेख थियो। एमसिसी कार्यान्वयनमा आएसँगै एमसिए नेपाल मिलेनियम च्यालेन्ज एकाउन्टले 28 नोभेम्बर 2022 मा ट्रान्समिसन लाइनको ठेक्का प्रक्रिया सुरु गरेको थियो। यो परियोजना अन्तर्गत बन्ने प्रसारण लाइन तथा सबस्टेसनको भौतिक निर्माणको काम सुरु भइसकेको छ। तर एमसिसी नेपाललाई आवश्यक नै नरहेको कतिपयको भनाइ छ। अनावश्यक शर्तसहितको एमसिसी परियोजना ल्याउनु देशको नेतृत्वले गरेको आत्मसमर्पणवादी काम भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको बुझाइ छ। एमसिसी अहिले तत्काललाई स्थगित भनिएको तर बन्द नभनिएकोले जुनसुकै बेला सुरु हुन सक्ने उनको अनुमान छ।
अब यो त आवश्यकै थिएन हाम्रो देशको लागि। एमसिसी परियोजना चाहिँ ल्याउनु पर्ने आवश्यक नै थिएन। त्यसका पछाडि धेरै खालका शर्तबन्दीहरू छन्। त्यो शर्तबन्दी स्वीकार गरेर ल्याउने कुरा हाम्रो देशका नेतृत्वले गरेको एउटा चाहिँ आत्मसमर्पणवादी काम हो त्यो।
चालु आर्थिक वर्षको पहिलो 6 महिनाको विवरण अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत कार्यक्रममा विनियोजित बजेटको जम्मा 8% बजेट खर्च भएको छ। एमसिसीको सञ्चालक समितिले गत पुसमा नेपाल कम्प्याक्टका लागि 50 करोडमा थप 5 करोड अमेरिकी डलर सहयोग स्वीकृत समेत गरेको थियो। विशेष गरी नेपालमा चर्चामा रहेको एमसिसी अनुदान स्थगनले नेपालको ऊर्जा क्षेत्र प्रभावित हुने देखिएको सरकारवालाहरूले बताएका छन्। यस्तो अविश्वसनीय अनुदानको लागि नेपालको संसदबाट पास गरेका नेताहरूले नैतिकता गुमाएको पूर्व प्रधानमन्त्री खनालको टिप्पणी छ।
अनि यस्तो अविश्वसनीय जुन चाहिँ ग्रान्ट रहेछ, त्यो यो ग्रान्टको बारेमा कुनै स्थिरता पनि नभएको, सुनिश्चितता पनि नभएको ग्रान्टका निम्ति नेपालको संसद समेत लगाएर संसदबाट समेत अनुमोदन गराएर गराउनु पर्ने के आवश्यकता थियो र अब यो देशका नेताहरूसँग के नैतिकता रहेको छ?
दुई देशबीच भएका सम्झौता स्थगन हुनुले अमेरिकाप्रतिको विश्वसनीयता गुम्ने खतरा बढेको छ। अझै कुनै पनि अनुदान वा ऋणको विषयमा जनस्तरबाट विरोध हुँदाहुँदै पनि सम्झौता गर्दाको असर देखिन सुरु गरेको छ। त्यसमाथि कार्यान्वयनको चरणमा अगाडि बढेको एमसिसी जस्ता परियोजनामा बीचबाट सहयोगी मुलुकले हात झिकिदिँदा नेपाल सरकारलाई त्यस्ता परियोजना निल्नु न ओकल्नु भएको छ।